यहाँ कामहरू के के भइरहेका छन्, कति बाँकी छ भनेर पनि हामी हेर्दैछौँ दर्शकबिन। र यहाँ अगाडि पनि कालोपत्रेको काम भइसकेको छ दर्शकबिन। यहाँ योभन्दा अगाडि आउँदा पुलमा लगभग उस्तै छ, पहिलाको जस्तै छ, खासै केही फरक पाएको छैन। योभन्दा अगाडिको भिडियोमा यस्तै नै थियो। नमस्कार दर्शकबिन, दरै मिडिया हाउसमा स्वागत छ। अहिले हामी बलम्बु फ्लाइओभर ब्रिज बनेको ठाउँमा चाहिँ हामी आएका छौँ र यहाँको पछिल्लो अपडेट के छ भनेर चाहिँ दृश्य राख्न गइरहेका छौँ दर्शकबिन। यहाँ पछिल्लो अपडेट अब कालोपत्रीको अन्तिम काम भइरहेको छ। यहाँ यो पुरै कालोपत्री गर्ने काम चाहिँ हुँदैछ दर्शकबिन। हजुरहरूले दृश्यमा देखिरहनु भएको छ, लगभग सबै कामहरू चाहिँ सकिने सकिने आँटेको छ दर्शकबिन। बलम्बु फ्लाइओभर ब्रिज यो चाँडै नै अब सञ्चालनमा आउने भइरहेको छ, त्यसको लागि अन्तिम तयारी गरिँदैछ दर्शकबिन। यता अगाडि पनि काम हुँदै थियो। यहाँ कामहरू के के भइरहेका छन्, कति बाँकी छ भनेर पनि हामी हेर्दैछौँ दर्शकबिन। र यहाँ अगाडि पनि कालोपत्रेको काम भइसकेको छ दर्शकबिन। यहाँ योभन्दा अगाडि आउँदा तयारी भइराखेको थियो भने अहिले चाहिँ कालोपत्रे भइसकेको छ। र यो तल्लो साइडमा पनि यो साहा बाटो आधी चाहिँ कालोपत्रे भइसकेको छ भने आधी अब कालोपत्रेको तयारी गरिएको थियो, तर चाहिँ पानीको कारणले यहाँ काम हुन सकेको छैन। यसरी काम हुँदैछ दर्शकबिन। यहाँ पनि अपडेट भइरहेको छ। त्यसको लागि चाहिँ छोटो अपडेट मैले राख्न चाहेँ। बाटोमा के के भइरहेका छन्, कहाँसम्म काम पुग्यो भनेर चाहिँ यो अपडेटहरू मैले राख्न चाहेको छु। र आज म जाँदैछु नागढुङ्गाको सुरुङ मार्गको बाटोको अपडेट पनि छोटो अपडेट राख्न जाँदैछु दर्शकबिन। त्यसैले भिडियोमा रहनु होला। यो ठाउँमा बन्द भएको छ बाटो, यहाँ अस्ति नै पनि बन्द थियो र अहिले पनि बन्द हुँदैछ। यही बन्दको मौका छोपेर कालोपत्रे पनि हुँदैछ दर्शकबिन। यहाँ कालोपत्रे हुँदैछ। यो दृश्य पनि अपडेट गराउन चाहेँ मैले। यस्तो खालको छ अवस्था। कामहरू खासै अगाडि बढेको छैन, हल्का हल्का बिस्तारै काम भइरहेको छ। धेरै अगाडि नै यो मैले यो भिडियो अपडेट गरेको, तर अहिले चाहिँ लगभग उस्तै उस्तै छ, खासै परिवर्तन भएको छैन, अलिअलि परिवर्तन भएको छ। नागढुङ्गा ओह्रालो हामी झर्दैछौँ दर्शकबिन। अब यो भिडियो सुट गर्नुको उद्देश्य के हो भने यहाँनिर कालोपत्रे नभएको ठाउँ थियो अलिकति, त्यो ठाउँमा कालोपत्रे भयो कि भएन त्यो अपडेट राख्नुको लागि मैले चाहिँ यो भिडियो सुट गरिराखेको छु। हजुरहरूले हेर्दै हुनुहुन्छ। यहाँको अवस्था लगभग यस्तै नै छ। र यो बाटोमा यसरी यो भिरभिरमा यो पहिरोको कारणले होला काम हुँदैछ दर्शकबिन। र गाडी पनि यो छेउछेउमा यो कुनामा चाहिँ जान दिएको छैन। यो माथिबाट ढुङ्गासुङ्गा खस्न सक्ने अवस्था हुने भएको कारणले त्यहाँ गाडी जान दिएको छैन, एक साइडमा गाडी चलाइएको छ र यहाँ कालोपत्रे भएको छैन दर्शकबिन। र यहाँ चाहिँ घाँस रोपिँदैछ अहिले। यो बाटो कालोपत्रे भएको छैन, यहीँसम्म छ। यो चाहिँ यो अलिकति कालोपत्रे हुन बाँकी भएको बाटो हो। यो सडक यहाँ कालोपत्रे छ। यहाँदेखि चाहिँ नागढुङ्गा सुरुङ मार्गमा आइसक्यौँ दर्शकबिन। अहिले यहाँको अवस्था नर्मल छ, काम हुँदैछ बिस्तारै बिस्तारै र यो मिलाउने काम पनि भइरहेको छ दर्शकबिन। हजुरहरूले देख्नुहुन्छ अगाडि डोजरले काम गर्दै गरेको पनि देख्नुभएको छ। अगाडि पनि ढलान भइसकेको छ दर्शकबिन, यता पनि ढलान भइसकेको रहेछ। कामहरू बिस्तारै बिस्तारै हुँदै हुँदै जाँदैछ। यो कामहरू हुँदैछ दर्शकबिन, बिस्तारै बिस्तारै अगाडि बढ्दैछ कामहरू। पानी एकछिनमा फेरि परिहाल्छ, पानीको कारणले काम हुन नसके पनि जुन बेला काम गर्न सकिन्छ त्यो बेला चाहिँ काम गर्दै गरेको देखिएको छ। हामी सुरुङ मार्गभन्दा अगाडि पुगिसक्यौँ अहिले र यहाँ पुलको अवस्था के छ भनेर यहाँको अपडेट राख्नुको लागि म अगाडि बढिरहेको छु। पुलमा लगभग उस्तै छ, पहिलाको जस्तै छ, खासै केही फरक पाएको छैन। योभन्दा अगाडिको भिडियोमा यस्तै नै थियो। यहाँबाट हेर्दा अवस्था यस्तो देखिन्छ, जे होस् बनिसकेको अवस्था देखिन्छ। माटो फिल गर्न बाँकी छ यहाँ, त्यति नै हो लगभग बाटो यसरी नै बन्दैछ दर्शकबिन। नौबिसे पुलमा आइसक्यो दर्शकबिन। अहिले यहाँको अवस्था के छ भनेर हेर्दा लगभग केही पनि छैन, यहाँ पनि काम केही पनि भएको छैन, यतिकै रोकिएको छ कामहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यो नौबिसे पुल। र वारीबाट हेर्दा पनि यो यस्तै नै छ, पहिला पनि यस्तै नै थियो। म धेरै अगाडि भिडियो राख्दा पनि यस्तै नै थियो अवस्था। भनेपछि यो ठाउँमा कुनै पनि काम भएको छैन। त्यसैले अब बर्खा अब नकटिकन काम खासै अगाडि बढ्ला जस्तो छैन। र यो काम कति होला भन्नुभन्दा पनि समस्या कहाँ कहाँ छ भनेर चाहिँ म आएको खास। यो समस्या कहाँ कहाँ छ, कुन कुन ठाउँमा अलि सजिलो छैन अथवा मेन भनेको गल्छीको अवस्था के छ भनेर चाहिँ म चाहिँ आएको हो। र यो दृश्य म राख्ने नै छु। जहाँ बाटो राम्रो छ त्यो ठाउँमा म अपडेट राख्ने छैन भने जुन ठाउँमा अलिकति समस्या छ भने त्यो ठाउँमा चाहिँ म अपडेट राख्नेछु। र यसरी नै यो भिडियोहरू चाहिँ आज म यो सुट गर्न गइरहेको छु। हजुरहरूले सडकको अवस्था देख्नु भएको छ, ठाउँ ठाउँमा पहिरो गइरहेको छ। यो पहिरोको कारणले अलिकति सडकमा हिँड्नुको लागि अलिकति गाह्रो परिरहेको अवस्था छ। त्यो भएको कारणले म यो भिडियोहरू राख्दैछु दर्शकवृन्द। र नौबिसेसम्मको अपडेट मैले राखिसके पछाडि अब चाहिँ अर्को भिडियोमा फेरि आउनेछ। अबको भिडियो भने अबदेखि अगाडिको भिडियो अर्को भिडियोमा आउनेछ भन्दै नौबिसेसम्मको सडक अपडेट यति नै भन्दै म लोक दराईलाई पनि बिदा दिनुहोस्। नमस्कार।